स्वाभाविक रूपमा हाम्रो एउटा कार्यकाल भनेको 2 वर्ष हो। अब अधिवेशनहरू सबै तयारी गरेर आउँदाखेरि 3 वर्ष चाहिँ स्वाभाविक रूपमा चाहिँ एउटा नेतृत्वबाट अर्को नयाँ नेतृत्वमा जाने र बढीमा दुईटा कार्यकाल सम्म अध्यक्षले तोकेको छ हाम्रो विधान। त्यसमा केही समस्याहरू पनि भए बिचमा कोरोनादेखि लिएर र हाम्रो पूर्व अध्यक्ष रमेश सिलवालज्यू केही समय खेलकुद परिषदमा पनि जानुभयो सदस्य सचिव भएर। अब विविध कारणले महाधिवेशनहरू ढिलाइ भयो र अहिले पनि हामी दुई तीनचोटि नै चेन्ज समय चाहिँ धकेलिँदै धकेलिँदाखेरि यो चाहिँ पुस 11 र 12 गतेमा अधिवेशन भएको छ। केही हाम्रा त्रुटिहरू कमजोरी पनि भएका छन् र सङ्गठन साँच्चै नै जुन ढङ्गले सङ्गठन चल्नुपर्ने हो, जुन ढङ्गले सङ्गठनको चाहिँ देशव्यापी यसका चाहिँ कार्यक्रमहरू हुनुपर्ने, शिक्षाका विषयमा, ऐनका विषयमा, गुणस्तरका विषयमा, विद्यार्थीलाई नेपालमै पढाउने खालका संयन्त्रहरू बनाउने विषयमा, थप लगानी बनाउने, लगानी मैत्री बनाउने त्यो विषयमा जति चाहिँ हामी सुदृढ हुनुपर्ने थियो हामी सुदृढ हुन सकेनौँ। हाम्रो एउटै रह्यो यो विद्यालय शिक्षा ऐन आओस् र उच्च शिक्षा ऐन आओस्, त्यसपछि अलिकति हामी अगाडि बढौँ भन्ने हिसाबले हामी ऐनमै फोकस भयौँ।